सिटमा, ड्राइभर सिटमा दुईजना लेडिज छ भनेर भन्नुभएको थियो। त्यति हामीले केयर गर्न चाहिँ पाइएन, सोधखोज चाहिँ त्यति हामीले चाहिँ केयर गरेर चाहिँ लिन पाएन। त्यसमा चाहिँ तिन चारजनालाई मैले त एक्लै बोकेर पनि पार लगाइदिएँ।
हजुर।
अब जहाँ सुबे बस्ने स्थान छ त्यहाँसम्म चाहिँ मैले सुरक्षित ठाउँमै पुर्याइदिएँ। कोही अब घाइललाई लाँदाखेरि पनि अब तपाईँको उहाँ राख्दा स्थितिमा नि अहिले उपचारको डाक्टरको अलि समस्या भयो, अक्सिजनको पनि समस्या भयो।
रातको 1 बजे पोखरादेखि काठमाडौँतर्फ गइरहेको रात्रि बस दुर्घटना हुन पुग्यो। त्यो दुर्घटना धादिङ जिल्लाको रोराङ गाउँपालिकामा भएको थियो भने त्यही गाउँपालिका जहाँ दुर्घटनाग्रस्त दुर्घटना स्थान छ त्यसको अपोजिट साइडमा गोर्खा जिल्लाको गण्डकी गाउँपालिकाका बासिन्दाहरूले त्यो दुर्घटना सुने। त्यसपछि तदारुकताका साथ हार गुहार गरेर ती घाइते तथा मृतकहरूलाई उद्धार गर्नको लागि गएका उद्धारकर्ता अथवा रेस्क्यु टोलीहरूसँग कुराकानी गर्ने सन्दर्भमा यतिखेर गोर्खा जिल्ला गण्डकी गाउँपालिकाका एकजना बासिन्दा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुरको नाम सर?
मेरो नाम खेमनारायण श्रेष्ठ हो।
हजुर।
पहिला प्राथमिकता त हजुर मृतक परिवारलाई म श्रद्धाञ्जली गर्न चाहन्छु।
हजुर।
है। त्यहाँ हामी घटनास्थलमा पुग्दाखेरि भयानक थियो आवाज पीडितहरूको है। कोही अब मृत अवस्था थियो, अब कोही कम टाउको फुट्ने घाइते अवस्था थियो। त्यो क्रममा अब जुन जुन मृत भयो अब त्यो क्रममा हामीले छोड्यौँ। जुन घाइते अवस्थामा थियो सबै हामीले जति सक्दो, मैले त सकभर तिन चारजनालाई मैले त एक्लै बोकेर पनि पार लगाइदिएँ।
हजुर।
अब जहाँ सुबे बस्ने स्थान छ त्यहाँसम्म चाहिँ मैले सुरक्षित ठाउँमै पुर्याइदिएँ। कोही अब घाइललाई लाँदाखेरि पनि अब तपाईँको उहाँ राख्दा स्थितिमा नि अहिले उपचारको डाक्टरको अलि समस्या भयो, अक्सिजनको पनि समस्या भयो। त्यो कारणले उहाँले नि अहिले मृत्युमा जानुभयो। अब त्यही जानकारी हामीले अब पछि घटनास्थलमा प्रहरी नै आउनुभयो, मैले पनि सम्पर्क पनि गरिदिएँ अझै जानुभन्दा पहिल्यै। अनि त्यहाँ चिल्ली बिल्ली गर्न थाल्यो। गएपछि त हामी त अल्तल्यौँ, अब एक दुई चारजनाले हुने कामै थिएन।
हजुर। राति 1 बजेको समय भनेको मस्त निद्रामा पर्ने समय हो।
हजुर।
त्यतिखेर दुर्घटना भएको थाहा कसरी पाउनुभयो र कसले बोलायो कि कसरी पुग्नुभयो त त्यहाँ?
म निन्द्रामै थिएँ, गाडी ठक्कर गरेपछि घन्द्राङ्ग गरेपछि अनि बल्डाङ बल्डाङ गरेर घरर गरेपछि अनि अब हामी पक्कै नै त्यहाँ आएर हारगुहार हुने भयो। चिच्याएपछि हामी त अब वारपार हाइवेको छेउछाउमा छ, त्यस कारणले हामीले आवाज थाहा पाइहाल्यौँ। त्यहाँ दुर्घटना भएको प्राप्त भएपछि हामी तुरुन्तै गाउँले मिलेरै जान सक्ने युवाहरूले गएर हामीले जति सक्दो उद्धार गरिदियौँ।
हजुर।
त्यही अब हामीले भन्नु
कस्तो थियो त्यहाँको तपाईँहरू पहिला पुग्दाखेरिको अवस्था अलिकति बताइदिनु।
पहिला पुग्दा अवस्थामा बसको तल भागमा पहिला नदीको स्तरमा हेर्दाखेरि कोही अब उहाँ मृतको अवस्था पनि भइसकेको थियो, अब कोही घायल अवस्था थियो। अब उनीहरूलाई जति सक्दो हामीले सक्नेले बोकेर पार लायौँ। अब खतरा ठाउँ पनि थियो, माथिबाट ढुङ्गा आउने अवस्था पनि थियो। त्यो उनीहरूले गर्दाखेरि त्यहाँ अब अहिले रोडको माटो ढुङ्गाहरू फालेको ठाउँ थियो, त्यस कारणले अलिक खतरा थियो।
हजुर।
अब जो बाँचेकोलाई
त्यहाँ विदेशी नागरिक पनि रहेछन् नि है?
विदेशी नागरिक हामीले त्यहाँ तल हामीले हेऱ्यौँ, एकजना पानीमा डुबिरहेको रहेछ।
हजुर। हजुर।
अब अर्को चाहिँ अलि चलाखै थियो, घाउचोटपटक थियो।
हजुर।
अनि गएर एउटा दुईवटा चाइनिज थियो, चाइनिज एउटा मृत अवस्थै थियो माथिल्लो साइडमै खोजीमा, अनि एउटा चाहिँ एकदम सिकिस्तै अवस्थाको थियो।
हजुर।
उनलाई हामीले तन्न सन्नमा पार गरेर उतै राम्रो स्थानमा लिएर गयौँ। उहाँ अब बित्नुभयो कि मर्नुभयो अलि नाजुकै थियो अवस्था हेर्दाखेरि चाहिँ। अरू नेपालीहरू पनि थुप्रै थियो, उहाँ नि धेरै नाजुकमै अवस्था थियो। अब उहाँ उपचार पाएर अब धरतीमा अपस आउनुभयो कि या अब मृत्युमा जानुभयो, त्यो हामीलाई थाहा जानकारी भएन।
यति भनिदिनुहोस्, तपाईँले भन्नुभएको कुरा थियो, त्यहाँ एकजना घाइतेले हामीलाई भन्नुभएको थियो, एकजना छोरी मान्छे हुनुहुन्थ्यो, तामाङ थर्की हुनुहुन्थ्यो। उहाँले चाहिँ छोरी मान्छेहरू एक किसिमले भिरबाट चढेका थिए, दुई तिनजना, उनीहरूले चाहिँ जिस्किँदै आइराखेका थिए, अनि त्यसपछि ड्राइभरको लापरवाहीले गाडी खस्यो भन्ने कुराहरू उहाँले पनि भन्नुभएको थियो र मान्छेहरूले यहाँ चरौदीतिरका मान्छेहरूले पनि त्यसो भनिरहेका छन् भन्ने कुरा गर्नुभएको थियो नि। यो कुरा खास के हो?
त्यो हामीले जानकारीमा चाहिँ सोधपुछ गर्दाखेरि एउटा या तामाङ हो कि राइनी हो, उहाँको श्रीमान सिकेको थियो, हामीले लाँदाखेरि उसको सामने नै मृत्यु हुनुभयो।
हजुर।
हामीले जानकारी त्यति गर्न पाएनौँ, अब अवस्था भयानक थियो, अब उद्धार गर्ने कार्यक्रममै बढी थियो। त्यसमा हामीले जानकारी गर्दाखेरि चाहिँ अगाडि फोल्डिङमा चाहिँ सिटमा, ड्राइभर सिटमा दुईजना लेडिज छ भनेर भन्नुभएको थियो। त्यति हामीले केयर गर्न चाहिँ पाइएन, सोधखोज चाहिँ त्यति हामीले चाहिँ केयर गरेर चाहिँ लिन पाएन त्यसमा चाहिँ।
त्यसो भए त्यो के हो भन्ने कुरा थाहा छैन तपाईँलाई?
त्यो मैले सोधेँ या किसकन्ने हो कि भन्ने कुरो सवाल गरेँ, होइन भन्नुभयो उहाँले। उहाँ अहिले हस्पिटलै होला सायद, कहीँ सामान्य जस्तो थियो उहाँ चाहिँ, अब सामान्य चोटपटक लागेको थियो उहाँलाई चाहिँ।
हजुर।
अब उहाँको बुढा चाहिँ श्रीमान चाहिँ मृत्यु नै भइसकेको थियो उहीँ नै।
भयावह अवस्था थियो होला। श्रीमानको मृत्यु त्यतिखेर डेथ भयो भन्ने कुरा थाहा भयो होला उहाँलाई।
उहाँलाई हामीले अरू प्रहरीले पनि सम्झाउनु भयो, अब ल्याउँदा ल्याउँदै अब हामीले सकेनौँ, अब बचाउन सकेनौँ, अब अवस्था नि अप्ठ्यारो, अब जस्तै तपाईँको चट्टान थियो, अब उता जान पनि पार गर्न मुस्किल थियो, अब डुङ्गाको पार गरेर नदी भएर तल्लो स्तरमा लानुपर्ने अवस्था थियो। त्यस कारणले माथि हाइवेमा जान पनि नसक्ने अहिले समस्या त्यस्तो थियो। अब त्यही नै हो।
तपाईँ त त्यहाँ उद्धार गरिराख्नु भएको थियो, घाइतेहरूलाई पनि उपचार गर्नको लागि बोकेरै सार्नु भएको थियो, मृतकहरूलाई पनि एक ठाउँमा स्याहार्दै हुनुहुन्थ्यो भन्ने कुरा आएछ र रक्ताम्य हुनुभयो, त्यो घाइतेहरूका रगतले, मृतकहरूका रगतले तपाईँको शरीरै रगतले लतपतिएको थियो भन्ने कुरा पनि गर्नुभएको थियो।
हजुर
अघि नै कपडा पनि तपाईँले देखाउनु भएको थियो होइन?
हजुर
त्यतिखेर तपाईँले एउटा कुरा गर्नुभएको छ क्या, दुईजना केटा मान्छेहरू त्यत्रो एक्सिडेन्ट हुँदै गर्दाखेरि कतिपय मान्छे मरिहाले, कतिपय एकदमै नाजुक अवस्थामा थिए, तर ती दुईजना मान्छेले चाहिँ कसरी पल्ट्यो, कहाँबाट हामीलाई यहाँ निकालेर राखियो भन्ने कुरा गरिराखेको थिए।
हजुर हो।
तिनीहरू सकुशल थिए, केही पनि भएको थिएन भन्दै हुनुहुन्थ्यो नि।
उहाँहरू अब पछाडि सिटमा बस्नु भयो भन्नुभएको थियो।
हजुर
मैले त बिरामी ओसार्दाखेरि अनि सोधताछ गर्दाखेरि अनि तपाईँ यही स्टाफ हो र गाडीमा आउने पेसेन्जर हो होला भनेर हो भन्नुभयो।
हजुर
अनि उहाँहरू पछाडि सिटमा थियो भन्नुभएको थियो।
हजुर।
कसरी हामी तल ओर्ल्यौँ भन्ने थाहा भएन, या बेहोसमा हुनुभएको थियो कि के थियो, सकुशल जस्तै थियो उहाँ, अलिक थोरै मात्रामा चोटपटक कहीँ हातमा लाग्यो जस्तो देखिएको थियो। उहाँ त हिन्डुलै राम्रो थियो, प्रष्टै बोली थियो।
के भन्नुभयो उहाँहरूले?
उहाँले अब त्यति अगाडिको कुरो हामीले जानकारी पाएनौँ, सोध्न पनि भ्याएनौँ होइन।
हजुर।
उहाँसित अब हामी त त्यही बिरामी उद्धार गर्ने कार्यक्रममा थियौँ बढी भन्दा। अब रातको 1 बजे गएर हामी बिहान 6-7 बजे लास्ट स्टेजको चाहिँ एक पेसेन्जरलाई त्यो उसले
तपाईँहरूलाई सोध्नुभयो नि त, यो यसरी दुर्घटना हुँदै गर्दाखेरि तपाईँहरू चाहिँ सकुशल रहेछ भनेर सोध्दै गर्दाखेरि उहाँहरूले यो दुर्घटना भएको पनि थाहा छैन, कसरी झऱ्यो बस माथिबाट थाहा पनि भएन, हामीलाई फेरि यो ठाउँमा छौँ, यहाँ राख्यो, कसले राख्यो, के गरेर राख्यो, कसरी आयौँ भन्ने कुरा पनि थाहा छैन भन्दै हुनुहुन्थ्यो। केही चोटपटक लागेको छैन लागेको थिएन भन्नुहुन्थ्यो नि त तपाईँले।
अनि थोरै चटपटक हातमा कतै कतै दछारिया देखिएको थियो देखिन्छ है।
हजुर।
त्यो अब दैव जाने उनको भाग्य अब माथिबाट अब उनलाई लेखेर दिएको हुन् कि अब के जान्नु, अब भगवान्ले उनलाई बचाएका हुन्, उनकै किस्मत दह्रो हुन् कि, अब त्यही हामी जानकारी गराउन चाहन्छौँ।
उनीहरू चोटपटक हल्का मात्र लागेको थियो, केही पनि भएको थिएन, उनीहरूलाई थाहा थिएन बाइक त्यो बस दुर्घटना भयो,
हजुर। उहाँ सोद्धाखेरि चाहिँ हामी कसरी तल आयौँ भन्ने चाहिँ यातना थिएन भन्ने कुरो गर्नुभएको थियो।
केही थाहा नै भएन भन्थे। उहाँहरू हिँड्दै जानुभयो।
हिँडेरै जानुभयो होला सायद, पछि हामी नेपाली दुईजना युवा छ,
नेपाली नै हो उहाँहरू, त्यही बसमा आएका प्यासेन्जरहरू हुन्।
25-30 वर्षको र त्यस्तै हेरफेर होला, 32 वर्षको हेरफेर छ कि त्यस्तै युवा छन् दुईजना। हामीले सही चाहिँ सोध्यौँ, त्यहाँ धेरै समय सोध्न पाएन, जानकारी लिन पनि पाइएन,
अरू चाहिँ त्यस्तो अवस्थामा थिएनन् कोही पनि
त्यति अवस्था थिएन। अरू त लगभग घाइलकै अवस्थामा थियो। अब दुईजना चाहिँ थोरै मात्रामा देखिएको थियो।
है। अनि त्यहाँ कतिपयका श्रीमान बिते, कतिपयका श्रीमतीहरू बिते, तपाईँहरू उद्धार गर्नुको लागि जानुभएको थियो।
हजुर,
त्यतिखेरको अवस्था त थामी नसक्नु भयावह थियो होला होइन?
त्यहाँ त हामीले भन्नै नसक्ने सर, हामी त आत्तिएको, हामी आफै, म त ज्या एक्लैले पनि मैले पिठमा हालेर ठाउँ ठाउँमा सुरक्षा ठाउँमा चाहिँ माथि गएर अब तपाईँको ढुङ्गा झर्ने समस्या थियो, अब त्यस्तै कारण थियो। जो जो अब रहनेहरूलाई त्यो प्यासेन्जरहरू थियो, जो जो घायल थियो उसलाई सक्नु जतिलाई मैले बोकेर मैले पार लगाइदिएँ 4-5 जनालाई। अनि अरू प्रहरी आउनुभयो, अरू साथीभाइ आउनुभयो, त्यहाँ सबै अब भयानक भयो, कोही माथि कोही तल, तपाईँको कोही पहाडमै चाहिँ अडिएर बसिएको अवस्था थियो, त्यस्तो अवस्था थियो।
त्यही माथितिर छरपष्टै थिए।
चिल्लीबिल्ली मान्छे सबैभन्दा तपाईँको 3 स्टेप थियो मान्छे।
हजुर।
एक स्टेपमा माथि एक महिला थियो कि त्यो म पनि जानु भ्याइनँ। तल खोजमा तल मैले 3-4 जनालाई पार लगाइदिएपछि जो अब गाडी मुनियार थियो, कोही कोही सिटले चेपिएको थियो, त्यो हेर्नै नसक्ने अवस्था थियो। अनि मैले माथि खोजमा गएर हेरेँ, अब कोही खुट्टा भाँचेको छ, कोही टाउको फुटेको छ, अब त्यो कोही मृत अवस्थै छ, त्यो जानकारी त्यो भन्नै नसक्ने हेर्नै नसक्ने अवस्था थियो। उ त्यो हामी त हिक्मतवाला भएरै चाहिँ उद्धार गर्न गएको।
त्यो दुर्घटना चाहिँ कसो कारणले हो जस्तो लाग्छ तपाईँलाई? के कारणले भयो जस्तो लाग्छ?
मेरो ख्यालमा जहाँसम्म मैले माथि नि यसो जानकारी हेरेँ, ड्राइभर या नसालुमा थियो कि या निन्द्रामा थियो, त्यो जानकारी चाहिँ हामीले त्यति पत्ता लगाउन सकेन। अलि साइड पेलेरै पहिले मोड भएरै चाहिँ साइड पेलिएर चाहिँ जानकारी देखिएको थियो। मैले बिहान उज्यालो भएपछि निगरानी गरेको थिएँ, हेर्दाखेरि चाहिँ त्यो कसरी भयो भन्ने चाहिँ निश्चित भएन। मन्दनीमा अब मध्याह्न परेको कुरो, अब ड्राइभर सुत या निन्द्रा थियो कि कतैको केही थियो कि त्यो जानकारी पाएन।
हजुर
अब त्यो हेर्दाखेरि चाहिँ अवस्था रोडको क्रसिङ गाडीको टायर हेर्दाखेरि चाहिँ जो मोडबाट चाहिँ आफ्नो बढी यो खलासी साइडमा बढी पेलिए देखेको थियो।
हजुर। त्यहाँ गाडीका स्टाफ अथवा गाडीको स्टाफ एकजना सकुशल हुनुहुन्थ्यो अरे भन्ने कुरा सुनिनु भएको थियो
त्यो मैले चाहिँ जानकारी पाइनँ है त्यसमा चाहिँ।
है।
हजुर
ल हुन्छ, यतिखेर हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यात्रा सम्बन्धी अथवा दुर्घटना सम्बन्धी कोही गाडीका स्टाफहरू पनि हुनुहुन्छ, चालकहरू पनि कोही होलान्, यस्तो दुर्घटना नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ?
हजुर, म पहिलो कुरो चाहिँ भन्न चाहन्छु कि जो युवा ड्राइभरहरू छन्, जो अलि पाएको त अब ठक्कर खाइसकेका हुन्छन्, सेवन पिएर चाहिँ गाडी घोडा नचलाइदिनुहोस्। अनि म जानकारी लाउँछु कि यो पेसेन्जरले पनि अलिकति जानकारी गराउनुपर्छ।
हो।
किन भन्दाखेरि ड्राइभर सुत्यो कि निन्द्राले हो कि अथवा केही कारणले हो कि के छ, यसो पेसेन्जरले पनि अलि ख्याल गरिदिनु होला,
हजुर।
त्यही म भन्न चाहन्छु। एउटा कुरो अलि भन्न त अब यही अन्तिमै, अब त्यो मैले भन्ने जानकारी सबैभन्दा ड्राइभरलाई चाहिँ म एकदम निगरानी गर्छु कि कोही कोही ड्राइभर म प्रायः जसो गाडी चढ्दाखेरि अलि लापरवाही गर्छन्, अलि युवा केटाहरूले चाहिँ अलिक बढी स्टाइलमा चलाउन थाल्छन्।
हो।
अहिलेको गाडी सबै हाइड्रोलिक सिस्टम छ, अलिकति मर्काउने बित्तिकै कहाँ पल्टिन्छ भन्ने थाहा हुन्न होइन।
हो।
अलिकति पेसेन्जरहरूलाई पनि गाडी के अरे ख्याल गरेर चढ्नुहोस्। ड्राइभरले लापरवाही गरिहाल्यो भने उसलाई निगरानीमा चाहिँ राख्नुहोस् भन्न म चाहन्छु।
नजिकै रहेको फरवर्ड कन्ट्रोलमा फोन गरेर फरवर्डले जानकारी गराएर कम्प्लेन गरेर
अनि जानकारी गराएर या आफूले पनि कन्ट्रोल गर्न सक्छ होइन, साइड गराएर कोही निद्रै लाग्यो भने सुतौँ।
हो।
पेसेन्जरले किन भन्दाखेरि पहिलो कुरो हतार नगर्नुहोस्, ड्राइभरलाई पेलाउनु पनि नदिनुहोस् होइन।
नदिनुहोस्, ड्राइभरलाई कुरा गरेर डिस्टर्ब गर्ने काम पनि नगर्नु।
म यहाँ पुग्न छु भनेर चाहिँ यहाँ म पुग्न छु मलाई गाना बजाइदे नभन्नुहोस्।
त्यो अलिक डिस्टर्ब हुन्छ, मोड मोडमा डिस्टर्ब हुन्छ, अर्को गाडी आएको हुन्छ, त्यो हर्न बजाउँदाखेरि थाहा हुँदैन, त्यो ड्राइभरले भित्र डेक बजेको हुन्छ यथा त्यो सूचना पाउन सक्दैन।
हो।
त्यो भन्न चाहन्छु म पनि पेसेन्जरलाई एउटा कुरो, आफू हिँड्दाखेरि को कस्तो छ, बाटोमा ड्राइभर कस्तो स्तरमा खाछ, के गरेको छ, त्यो पनि चेक राम्रो तालले गर्नु होला भन्ने म चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।